प्रधानमन्त्री प्रचण्ड बुधबार गोरखामा सेनाको हेलिकप्टर चढेर नातिनी भेट्न गएको भनेर सामाजिक सञ्जालमा उनको आलोचना भएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले प्रधानमन्त्रित्वको पहिलो वर्ष पूरा गर्दा बारम्बार परिवारमोहको आलोचना खेप्ने गरेका छन्। आन्दोलनमा हुँदा भड्किलो विवाहको विरोध गर्ने प्रचण्डकी एक नातिनीको विवाह काठमाडौँको महँगो मध्येमा पर्ने गोकर्ण रिसोर्टमा भयो। धेरैले उक्त विवाहको पनि विरोध गरे। माओवादी पार्टीका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले आफ्नो फेसबुकमा स्ट्याटस लेखे, लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन। प्रधानमन्त्री प्रचण्डको यति धेरै आलोचना किन र कसका कारण? प्रचण्डकी कान्छी छोरी गङ्गा दाहाल उनकी स्वकीय सचिव छिन्। उनी देशभित्र र बाहिर हुने महत्त्वपूर्ण बैठकहरूमा सहभागी देखिन्छन्। खास गरी भारत भ्रमणका क्रममा त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङसँगको प्रतिनिधि मण्डल स्तरीय वार्तामा उनी प्राथमिकताका साथ देखिएपछि व्यापक आलोचना भएको थियो। प्रचण्डकी माइली छोरी रेणु दाहाल चितवन महानगरपालिकाकी मेयर छिन्। यो उनको दोस्रो कार्यकाल हो। पहिलो संविधान सभा निर्वाचनमा समानुपातिक सांसद बनेकी उनी दोस्रो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ पराजित भएकी थिइन्। स्थानीय चुनावमा उनलाई जिताउन भनेर गठबन्धनका शीर्ष नेताहरूले भरतपुर दौडाहा गरेका थिए। पछिल्लो समय रेणु फेरि चर्चामा छिन्, किनकि केही समय अघि विवाह गरेकी उनकी छोरी प्रतिभा पाठकको बिहे भड्किलो भएको भन्दै प्रधानमन्त्रीको आलोचना भइरहेको छ। गङ्गा दाहालका पति जीवन आचार्य कोशी प्रदेशमा यसै वर्ष दुई पटक मन्त्री बने। एक महिनाको अन्तरालमै उनी कोशी प्रदेशमा पर्यटन, वन तथा वातावरण र आर्थिक मामिला तथा योजना मन्त्री बने। दोहोर्याएर उनीलाई मन्त्री बनाउँदा पार्टी त्याग्ने कतिपय पुराना नेताको धम्की बीच समेत प्रचण्ड आफ्नो निर्णयमा पछि हटेनन्। प्रचण्डले पुस महिनाको पहिलो साता एनसेलको सेयर बिक्रीबारे जवाफ दिन एक संसदीय समिति पुग्दा आफ्ना परिवार जोडिएको प्रश्नहरूको सामना गर्नु पर्यो। परिवारलाई जोडेर आफूलाई ह्युमिलेटेड र डिप्रेस्ड गराउन खोजेको उनको जवाफ थियो। उनले भने, मेरो परिवारका सदस्यहरू घट्दै गएर 3 जना रहेका छौँ, जसमध्ये एकजना भरतपुर नगरपालिकाको मेयर छे, ऊ त्यतै बढी इङ्गेज हुन्छ। त्यसपछि छोरी गङ्गा दाहाललाई स्वकीय सचिव बनाएको भनी भएको आलोचनाबारे उनले थपे, के ठान्छु भने यो वास्तवमा संविधान, प्रणाली, गणतन्त्र, लोकतन्त्र विरुद्धको हमला हो। माओवादी नेता राम कार्की प्रचण्डको परिवारका कोही अहिले पार्टीको भयङ्कर महत्त्वपूर्ण भूमिकामा नरहे पनि परिवारमोह असामान्य रूपमा देखिनुलाई उनी नेतृत्वमा हुँदा भएका कामसँग जोडेर हेर्नुपर्ने बताउँछन्। उनी भन्छन्, मूल रूपमा जसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्तो कुराको वकालत गरेर ल्याए, तिनले त्यसलाई समाजमा लागू गर्ने प्रयास नै गरेनन्। गणतन्त्र सबैभन्दा बढी देखा पर्नुपर्ने परिवारमा, समुदायमा, विद्यालयमा हो, जुन छैन।